जब छल कपटद्वारा दक्ष प्रजापतिले आफ्नी छोरी शिवजीका हातमा दिए, त्यस बेलादेखि नै शिवजीलाई मन पराउँदैनथे। बिहे गर्नु बेलामा शिवजीले जानुभएको थियो सबैलाई, तिमीले छोरी दियौ, मैले पनि बिहा भएको छैन, तिम्री एउटी छोरी मलाई दिए हुन्थ्यो नि भन्दाखेरि गाली गरेर पठाएको थिए। ए, त मेरी छोरी माग्न आउन लाज लाग्दैन तँलाई? त योग्य छस् त? के कुरामा योग्य छस् ल भन्, कहाँ मेरी छोरी कहाँ त भनेर अनेक प्रकारका अपहेलनाका शब्दहरू बोलेका थिए। अब कसो गर्ने होला भनेर आए, विष्णु भगवानसँग गुनासो गरे। त्यसो भए तिमीले चिन्ता मान्नु पर्दैन प्रभु, म जसरी भए पनि ती कन्या तिम्रा हातमा पार्नेछु भनिदिनु भयो, पारिदिनु भयो। सत्यदेवी भगवान भोलेनाथका शिरमा पर्नुभयो। हेर्नु, जहिलेदेखि त ज्वाइँ बनाएर पठाउने कार्य भयो तहिलेदेखि त भगवानसँग द्वेष गर्न थाल्यो। कसले? दक्ष प्रजापतिले। एउटा द्वेषको कारण त्यो थियो भने अर्को द्वेषको कारण के रह्यो भन्नुहुन्छ भने, एक दिन देवताहरूले एउटा ठुलो समारोहको आयोजना गरे। आम सभा भन्छौँ नि अहिले, फलानु आउँदैछ अरे, फलानु दलको फलानु नेता, कुरा गर्ने तर पुरा नगर्ने व्यक्ति, माइकमा बसेर अनेक प्रकारको आश्वासन दिने, कुरा मात्रैमा भुलाउने, पुरा नगर्नेलाई नेता भनिन्छ। आउँदैछ अरे भनेपछि ओहो, पहिल्यैबाट व्यक्तिहरू बसेर आजका कार्यक्रमका प्रमुख अतिथि फलानु व्यक्ति आउनुभएको छ, कृपया उठेर ताली बजाइदिनु होला गरेर गरेपछि ओहो, अनि बल्ल ठाउँमा गएर बस्छ होइन। त्यस्तै एउटा सभाको आयोजना गरेछन्। त्यो सभाको प्रमुख अतिथि को रहेछन्? दक्ष प्रजापति रहेछन्। नबजाउन कान्छ। त्यो दक्ष प्रजापतिलाई कार्यक्रमको प्रमुख अतिथि बनाएछन्, अरू देवी देवताहरूलाई विशेष अतिथि बनाएछन्। अतिथि बनाएर सब 33 कोटी देवतालाई बोलाएछन् कार्यक्रममा। हेर्नुहोस्, सबैजना आएर एक स्थलमा त्यो समारोहमा बसे। त्यो प्रमुख अतिथि बनाउँदो त्यति बेलै पनि ढिलो आउँदो रहेछ, अहिले पनि त्यस्तै छ। कार्यक्रम 11 बजे भन्यो, प्रमुख अतिथि आउँदैन, 12 बजिसक्यो, 1 बजिसक्यो, नभने हुन्न, बेला नआउने भए। उसले आफ्नो भ्यालु राख्नका लागि सबै गएपछि बल्ल आउँछु भन्छन्। ऊ दक्ष प्रजापतिलाई पनि अहमता जाग्यो, ओहो आजको कार्यक्रमको म प्रमुख अतिथि हुँ, म अहिले किन जान्दैन, सबै आइपुग्छन् अनि बल्ल जान्छु भन्ने मनमा लाग्यो। त 3 घडी ढिलो गरे, 3 घडी 72 मिनट ढिलो गरे, 72 मिनट। तैपनि आयोजक कति खुसी होला, ओहो हाम्रा परमदेव आजका प्रमुख अतिथि दक्ष प्रजापतिको आगमन भएको छ, सबैजना उठेर गडगड तालीले स्वागत गरिदिने होला भन्छन्। सब उठे, जुरुक्क उठे, गडगड गडगड ताली गरे। दक्ष प्रजापति आए, हेर्नु सब उठेका, तर भगवान भोलेनाथ त बसेको बसै हुनुभयो। अह उठ्नुहुन्न, बसेको बसै। त्यो देखे, कडक आँखाले हेरे दक्ष प्रजापतिले, ए एक त म यो कार्यक्रमको प्रमुख अतिथि हुँ, मान मर्यादा गर्नु पर्दैन, सम्बन्ध जे भए पनि, त्यसमाथि पनि म यसको पिता समानको ससुरा बा हुँ। हो यो उठेको मनमा त्यस्तो लाग्यो। हेर्नु, अब प्रमुख अतिथिले बोल्ने बेला आउँछ नि, समुद्घाटन गरिसके पछाडि उद्घाटन मन्तव्य गर्ने बेलामा तिनले के भने, स्वागत समारोहमा सबैलाई सम्बोधन गरे, शिवजीलाई सम्बोधन गरेनन्। अयम तु लोकपालानाम यशोग्न निरपत्रप, हामी जस्ता लोकपालहरूको यसलाई उल्लङ्घन गर्ने यो निरपत्रप, निर्गता त्रपा लज्जा, लाज पनि नभएको, घिन पनि नभएको, शरम नभएको व्यक्तिलाई यो समारोहमा किन बोलाएका हो तिमीहरूले? आयोजकलाई गाली गरे है तिनले। त यस्तालाई पनि अतिथि बनाएर बोलाउने के कुराले राम्रो छ ल भन भन्ने बित्तिकै साह्रै रिस उठ्यो। कसलाई? त्यहाँ आएका अरू सबै व्यक्तिहरूलाई रिस उठ्यो। भगवान नबोली बस्नु भएको छ भोलेनाथ। कसैले गाली गर्दा, दुर्वचन बोल्दा, अपशब्द बोल्दा, बिच्ने गरी बोल्दा पनि जसले आफ्नो समभावलाई छोड्दैन त्यसलाई भगवान भनिन्छ, त्यसैलाई भगवत भनिन्छ। हामी त यहाँ एउटा केही भयो भनेदेखि म त जान्छु घरतिर भनेर अनि झगडा गर्दै निस्कन्छौँ। कहिले हो हामीमा घैँटामा घाम लाग्ने? सहनशीलता सहन सके कहन पाइन्छ। सहनुहोस्। सहनशीलता र क्षमादान संसारको सबैभन्दा ठुलो दान हो। खै सहने बानी, प्रतिकार गरिहाल्छौँ हामी, प्रतिक्रिया देखाइहाल्छौँ हामी, तर भोलेनाथमा छैन। केही प्रतिक्रिया गर्नु भएन, केही बोल्नु भएन, नकराइकन बस्नुभयो। यज्ञले त्यो रूप लियो। दक्ष प्रजापतिले अनेक प्रकारका गाली गर्दै गर्दै गयो। के राम्रो छ यो? चिताको भस्म लगाउँछ, चिता भस्म लेपो भुजगति हरि पशुपति। यस्तालाई पनि यहाँ बोलाउने। बाघको छाला लगाएको छ, नाकको माला लगाएको छ, खप्परै खप्पर भएको मुण्ड मालाले युक्त भएको, विषभाङ धतुतो खाएर नशामा लट्ठ भएर हुने यस्ता व्यक्तिलाई पनि यस्त्रो समारोहमा ल्याउने। मेरो अपमान भयो। आजका दिनबाट अब भोलेलाई कसैले यज्ञमा बोलाउने छैन, यज्ञमा यसलाई स्थान दिने छैन। मैले श्राप दिएँ। श्राप पो दियो है। स्वागत समारोह के भयो? श्रापमा बदलियो। ए मेरो भोलेनाथलाई, मेरो परमात्मालाई श्राप दिने त नन्दजी गुरुक्क उठ्नुभयो। नन्दी महाराज उठेर भन्नुहुन्छ, ए मूर्ख, आएदेखि त प्या प्या र पुपु म्या म्या र मोमो घराको घराइ गर्छस्, यो र ऊ तँलाई भन्छस्, जा मैले पनि तँलाई श्राप दिएँ, त पशु भइजा, पशु जस्तै व्यवहार गरिस् आज तैँले भनिदिनु भयो। अब यज्ञका गुरु हुनुहुन्थ्यो भृगुजी। आफ्नो जजमानलाई श्राप दिएपछि, नन्दीले श्राप दिएपछि उनलाई पनि रिस उठ्यो गुरुदेवलाई, ए मेरा जजमानलाई जे मन लाग्यो त्यही भन्ने। जुरुक्क उठे, उनले पनि श्राप दिए, ए शिवगण जति सब पाखण्डी भइजाउन् शिवगणहरू भनेर श्राप दिने बित्तिकै अब शिवगणहरूलाई पनि रिस उठ्यो। ए एक कान दुई कान मैदान जोस्दा जोस्दै हामीसम्म आइपुग्यो। जुरुक्क उठे, सर्वभक्षात द्विजातय, ब्राह्मण वर्गहरू सर्वभक्षात गर्नु, जे मनलाई त्यही खाने भइजाउन् भन्ने बित्तिकै हेर्नुहोस् ब्राह्मण जति सबै बिग्रिए। होटलम बोटलम चैव पश्चात हस्पिटलम अपि। होइन, बाहिर पाकेको खाना हुँदैन हजुर, यो त हिजो चाहिँ त खानुभएको थियो त छ नै, कमसेकम व्रत बसे बेला त नखाऊ भन्दा नि मान्दैनन्। सर्वभक्षात द्विजातय, यिनी जे पनि खाने भइजाउन् भनेर श्राप दिनुभयो। त्यस कारणले ब्राह्मणहरू अहिले त्यति अधीनमा छैनन्, श्राप पर्यो। भोलेनाथलाई साह्रै दया लाग्यो, ओहो यो त स्वागत समारोह हो, तर यो त स्वागत समारोह जस्तो देखिएन, यो त श्राप समारोह भयो। एकले अर्कालाई श्राप दिएछ दिएछ। यसो कड्के आँखा लाउनु भयो, आफ्ना सबैजनालाई ल हिँड भन्नुभयो, नबोलिकन जुरुक्क उठेर हिँड्नुभयो। भोलेनाथको गुण हेर्नुहोस्, न त्यहाँ प्रतिक्रिया गर्नुभयो न घरमा आएपछि श्रीमतीलाई प्रतिक्रिया गर्नुभयो। कथम कदाचित हाम्रा ससुरबाले हामीलाई अनेक कुरा गरे भने, अपमान गरे भने घर गएर सबभन्दा पहिला श्रीमतीको चुल्टो समातेर जा, निस्केर जा, यो घर बस्नै पर्दैन त भन्छौँ कि भन्दैन होला? भन्छौँ नि है। चुप। श्रीमतीलाई पनि केही भन्नुहुन्न, भोलेनाथ। त्यस्ता भोलेनाथको छवि अब हाम्रो सन्निकटमा आउँदैछ। कृपया ताली बजाएर ती भोलेनाथलाई स्वागत गरिदिनका लागि मैले अनुरोध गरेँ। शाम्ब सदा शिवजी भगवानको, गौरी शङ्कर भगवानको। शिव जटाधारी कहिले होला सवारी,
शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला सवारी। हे भगवान शिव जटाधारी कहिले होला सवारी, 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 सवारी हरे।
हे शिव हे शिव, शिरमा गङ्गा हातमा त्रिशूल, जटा मुकुटधारी, शिरमा गङ्गा हातमा त्रिशूल, जटा मुकुटधारी भुलाइदिए भक्तजनलाई, लीला अनेक गरी बल्ल भयो सवारी, शिव
जटाधारी बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी। शिव जटाधारी बल्ल भयो सवारी, शिव जटाधारी बल्ल भयो सवारी। हे भगवान शिव जटाधारी बल्ल भयो सवारी, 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 सवारी हरे।
शिव हे शिव, गाँजा भाङ मन पराउने खरानी घसनी, गाँजा भाङ मन पराउने खरानी घसनी, भन्छन् सबले मन्दिरमा कि मनमा हो बसाने, मनमा छौ कि मन्दिरमा कहाँ छौ शिव तिमी, मनमा छौ कि मन्दिरमा कहाँ छौ शिव तिमी, मनमा छौ कि मन्दिरमा कहाँ छौ शिव तिमी,
मनमा छौ कि मन्दिरमा कहाँ छौ शिव तिमी, मनमा छौ कि मन्दिरमा कहाँ छौ शिव तिमी, मनमा छौ कि मन्दिरमा कहाँ छौ शिव तिमी, मनमा छौ कि मन्दिरमा। छौ शिव तिमी मनमा छौ कि मन्दिरमा, कहाँ छौ शिव तिमी मनमा छौ कि मन्दिरमा। हे भोले तिमी मनमा छौ कि मन्दिर, कहाँ छौ शिव तिमी मनमा छौ कि मन्दिरमा, कहाँ छौ शिव तिमी मनमा छौ कि मन्दिरमा, कहाँ छौ शिव तिमी मनमा छौ कि मन्दिरमा, मन्दिरमा हरे।
हे शिव हे शिव, वीरभद्र महाकाली शिरैमा अटाउने, वीरभद्र महाकाली शिरैमा अटाउने नन्दी भृङ्गी भूत प्रेत, साथैमा नचाउने शिव गौरी शङ्कर, सधैँ जप्ने गर शिव गौरी शङ्कर,
सधैँ जप्ने गर शिव गौरी शङ्कर, सधैँ जप्ने गर शिव गौरी शङ्कर, सधैँ जप्ने गर शिव गौरी शङ्कर। सधैँ जप्ने गर शिव गौरी शङ्कर, सधैँ जप्ने गर शिव गौरी शङ्कर, सधैँ जप्ने गर शिव गौरी शङ्कर। हे भगवान, सधैँ जप्ने गर शिव गौरी शङ्कर, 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 शङ्कर हरे।
हे हरे हे हरि हे शिव वीरभद्र र महाकाली, शिरमा अटाउने वीरभद्र महाकाली, शिरमा अटाउने नन्दी भृङ्गी सबै लिए, साथैमा नचाउने जय जय शङ्कर बम भोला, रक्षा गर्नु होला जय जय शङ्कर बम भोला,
रक्षा गर्नु होला जय जय शङ्कर बम भोला, रक्षा गर्नु होला जय जय शङ्कर बम भोला, रक्षा गर्नु होला जय जय शङ्कर बम भोला, रक्षा गर्नु होला जय जय शङ्कर बम भोला, रक्षा गर्नु होला जय जय शङ्कर बम भोला। रक्षा गर्नु होला जय जय शिव बम भोला, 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 बम भोला हरे।
हे शिव हे शिव हे शिव, हामीदेखि प्रसन्न भई आरती ले ओ, हामीदेखि प्रसन्न भई आरती ले ओ, दर्शन देऊ मुक्ति देऊ आशीर्वाद देऊ, जय जय तिम्रो आरती शिव पार्वती, जय जय तिम्रो आरती
शिव पार्वती जय जय तिम्रो आरती, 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 शिव पार्वती जय जय तिम्रो आरती।
एक ठाउँमा बसेर दर्शकतिर फर्केर सबैलाई आशीर्वाद दिने होला, ननाचिकन एक ठाउँमा बसेर दर्शकतिर फर्केर दुई हातले आशीर्वाद दिने होला, आशीर्वाद मुद्रामा कलाकारद्वय।
शिव पार्वती जय जय तिम्रो आरती, शिव पार्वती जय जय तिम्रो आरती, हे भोले शिव पार्वती जय जय तिम्रो आरती, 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 आरती हरे।
यहरी उनै शिवजीको, उनै शिवजीको बाघको छाला नाकको माला चन्द्रमाको टिको,
उनै शिवजीको, उनै शिवजीको बाघको छाला नाकको माला चन्द्रमाको टिको, उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको। जय राम। उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको। उनै शिवजीको, उनै शिवजीको बाको छाला नाको माला चन्द्रमाको टिको।
हाय हाय बाको
छाला नाको माला चन्द्रमाको टिको। अरे बाको छाला नाको माला चन्द्रमाको टिको।
यसरी भगवान शिवजीको दिव्य लीला भन्दै भन्दै जानुभएको छ। हेर्नु, राजा परीक्षितले सोध्नुभयो, प्रभु त्यसपछि के भयो मलाई बताउनुहोस् भनेर प्रश्न गर्दा अब भन्नुहुन्छ, ओहो त्यत्रो भरी सभामा अपमान भयो, घरमा आउनुभयो, आफ्ना पार्वतीको साथमा मिलेर बस्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ, रमाउनुहुन्छ, तर आफ्ना बाबाले भनेको अपमानको कुरा कहिल्यै पनि भन्नुहुन्न। यो हो शिवको गुण। समय व्यतीत हुँदै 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 गयो। हेर्नु त एकपटक दक्ष प्रजापतिले आफ्ना घरमा एउटा बृहस्पति शव नाम गरेको यज्ञ गर्नुभएछ। हेर्नु, यज्ञको अनुष्ठान भयो। यज्ञमा सबै देवी देवताहरूलाई बोलाउनु भयो। 33 कोटी देवताहरू सबको आमन्त्रण भयो। शिवजीलाई सम्झिएनन्, आफ्नै जेठी छोरी सत्यदेवीलाई पनि सम्झिएनन्। यता बाबाले यज्ञ गर्नुभयो, भोलेनाथले थाहा पाउनुभयो, यी मेरी कल्याणी पार्वतीले थाहा पाइन् भने ओहो माइतमा यत्रो धेरै कार्य गर्ने, मलाई नबोलाउने, म जान्छु भनेर ढिपी गर्छिन्, त्यस कारणले यसलाई भुलाउनु पर्यो भनेर पार्वतीका साथमा बाहिर पिँढीमा, कैलाशको बाहिर आँगनमा कुनै घाम लाग्ने पहाडिलो ठाउँमा बसेर जुवा तास खेल्नुभयो। माता पार्वतीले सामग्री भोलेनाथले जे राखे पनि जित्दै जित्दै जानुहुन्छ। भगवान्ले डमरी राख्नुभयो, माताले पासा खेल्नु भएको छ, माताले आफ्नो वशमा पार्नुभयो, जित हासिल गर्नुभयो। भोलेनाथले डमरू राखे पनि जित्नुहुन्छ, त्रिशूल राखे पनि जित्नुहुन्छ, सबै वस्तुहरू नाङ्गिँदै नाङ्गिँदै जानुभयो। अब केही पनि छैन माता, अब म मात्रै बाँकी छु, अब म थाप्छु आफैलाई भन्दा, हे भगवान तपाईँ त मेरो यसै भइसक्नु भएको छ, अब किन चाहियो र? हजुर जस्ता पति मैले पाउनु मेरो कत्रो अहोभाग्य। दुईटा वार्तालाप गरिरहेको बेलामा आकाश मार्गबाट आफ्ना छोरी ज्वाइँहरू हिँडिरहेको देख्नुभयो। ए सती हेर, हामी त माइत जान लागिरहेका, आज हाम्रा बाबाका घरमा यो कार्य छ, किन ढिला गरे कि, आऊ तिमी पनि भनेको टक्क सुनिहालिन्। ओहो मेरा बाबाले यति ठुलो यज्ञ गरेर पनि सबैलाई बोलाएका, तर मलाई किन नबोलाएका होलान्? भोला प्रभु, हे मेरो पति परमेश्वर, प्रजापतेस्ते ससुरस्य साम्प्रतम निर्माययते यज्ञ महोत्सवः किल, निर्यापितो यज्ञ महोत्सवः किल ते ससुरस्य अद्य दिने साम्प्रतम। आज हजुरका ससुरालीका घरमा मेरा माइतीमा भनिनन् कहिल्यै पनि। हामी माइतीको दोष लगाउँछौँ, म त गोताएकी छोरी हुँ, म त तप्राएकी छोरी हुँ। हेर्नुहोस् त, अब घर छोडेर, जन्मभूमि छोडेर, सर्वस्व परित्याग गरेर जाँदा पनि माइतीको कत्रो महत्त्व हुन्छ हेर्नुहोस् माइतीको। तर दाक्षायणी, दक्ष प्रजापतिकी छोरी दाक्षायणी सतीदेवीले माइती भनिनन्, मेरा माइतीका घरमा पूजा छ त भन्दै भनिनन्। ते ससुरस्य साम्प्रदम, साम्प्रदम अद्य दिने ते तिम्रो ससुराको घरमा। मेरा माइतीमा भने मिल्दैन थियो र? सम्बोधन हेर्नुहोस् न, सम्बोधन। हे प्रभु, आज हजुरका ससुरालीका घरमा आज यज्ञ उत्सव हुँदैछ अरे, मेरा माइतीमा भन्न सकिनन् त्यसले। किन? बाबा भन्दा पनि ठुलाको हुन् भगवान भोलेनाथ हुन्। फलानाकी छोरी भन्दा पनि फलानाकी पत्नी भन्दा उनलाई गर्व लाग्थ्यो, म शिवकी पत्नी हुँ, म गोताएकी छोरी होइन, म पौडेलकी छोरी होइन, म तपराएकी छोरी होइन। कत्रो गर्व हेर्नुहोस् त, म शिव भोलेनाथकी अर्धाङ्गिनी हुँ। ओहो, त्यस कारणले मैले माइतीको धाग लगाउनु राम्रो छैन। ते ससुरस्य साम्प्रदम निर्यापितो यज्ञ महोत्सव किल। हे भोलेनाथ, हे परमात्मन, आज हजुरका ससुरालीका घरमा यज्ञ लगाइएको रहेछ। तस्मिन् भगिन्यो मम भर्तृभिर्शोकै ध्रुवर्गमिष्यन्ति सुहृदृक्षवः। मलाई थाहा छ आज त कार्यमा सबै मेरा दिदीबहिनीहरू आउँछन्। दिदीबहिनीहरूले दिदीबहिनीहरूलाई तान्छन् अरे, तान्छन्। भगिनीत्व भन्छन्, भगिनीत्व। बहिनीहरूको प्रेमले, दिदीहरूको प्रेमले सकभर दिदी भएका ठाउँमा मलाई बिहे गरिदिए हुन्थ्यो भन्छन् अरे दिदीबहिनीहरू। त्यही गाउँमा त्यही ठाउँमा पढ्न पाए कति राम्रो हुँदो, त्यसो सोच्छन् कोही कोहीले। पारिएन, कसको जौतेल कुश खाइएको थियो अन्यत्र टाढा गइयो भने पनि अब बसाइँ सरेर तिनी दिदीबहिनी बठा जान पाए। हेर्नुहोस् त, यो हो भगिनीत्व प्रेम। आहा, तस्मिन् भगिन्यो मम भर्तृभिर्शोकैः। मलाई थाहा छ पक्कै पनि त्यहाँ आज सबै मेरा दिदीबहिनीहरू आउँछन्। प्रभु हजुरले आज्ञा दिएमा म पनि त्यहाँ जाने थिएँ। आज्ञा माग्छिन् कसले? माता सत्यदेवीले। तब भोलेनाथ भन्नुहुन्छ, तयोदितं शोभनमेव शोभने अनाहुता अप्यवियन्ति बन्धुषु। हेर नाम माता, आज म तिमीलाई एउटा कुरा भन्छु। बल्ल यति बेला त्यति बेला भएको दुर्घटना भरि सभामा गरिएको अपमान, श्राप समारोहमा भएका सबै वार्तालापहरू बल्ल आएर भन्नुहुन्छ, तयोदितं शोभनमेव शोभने, हामी उनीहरूका यज्ञमा अशोभित हुन्छौँ। त्यस कारणले पनि माता तिमीले जाने जिद्दी नगर। अर्को कुरा, हामीलाई निम्ता आएकै छैन। जहाँ निम्ता आएको छैन त्यो ठाउँमा जानु राम्रो हुँदैन माता। होइन नि प्रभु, हजुरले गलत बोल्दै हुनुहुन्छ। माइतीका घरमा जाँदा निम्ता चाहिँदैन, यज्ञमा आउँदा निम्ता चाहिँदैन। ओहो, मलाई बोलाएनन्, सबैका घरमा चुलै निम्तो, मलाई त कार्ड पनि पठाएनन् भन्नेहरू पनि हुन्छन् कोही कोही। समेट्ने प्रयास गर्दा गर्दै पनि आयोजकले कहिलेकाहीँ गल्ती गर्न सक्छन्। घरघरै आफू कति ठाउँमा जाने, ओहो भुलेर होला, यति धेरै समस्या थियो त्यही भएर होला, यस्तो यज्ञ फेरि आउँदैन, निम्ता गरून् नगरून् म त जान्छु भन्ने बल्ल के हो? असल भक्त हो। मेरा माइतीमा मलाई निम्ता चाहिन्छ र? हजुर त पुत्र समान हुनुहुन्छ। जामात्र भनेको पुत्र समान हो, दौहित्र भनेको पुत्र समान हो। त्यसकारण भोलेनाथ जाम हिँड्नुहोस् भन्नुहुन्छ माता सत्यदेवी। तब भोलेनाथ फेरि भन्नुहुन्छ, श्वानां यथा वक्रधियां नरोक्तिभिर् दिवानिशं तप्यति मर्मताडितः। माता, दुर्वचनको पीडा जो हुन्छ नि, आफन्तले बोलेको जो वचनको बाण हुन्छ नि, त्यो त साँच्चैको धनुष बाणबाट निस्किएको तीरले पारेको घाउभन्दा पनि मर्मताडित हुन्छ। त्यो घाउ पोरिन्छ, तर यो घाउ पोरिँदैन। त्यसकारण हे आमा, तिमी जानी भनेर जिद्दी नगर भन्दा पनि मान्नुहुन्न माताले। ओहो, अब कसो गर्ने होला? चारवटा हठहरू हुन्छन्। पहिलो बाल हठ। बालकले यदि मागेको कुरा पुगेन भने लडीबुडी खेलिदिन्छ। बजारमा होस् कि घर होस् कि भरि सभामा होस् कि आफन्तका बिचमा होस् कि, उसको इच्छा पुगेन भने उसले लडीबुडी गर्यो। बाध्य भएर उसका इच्छा पुर्याउनु पर्यो, दिन परेन, दिन हुन्छ बालहट। अब अर्को स्त्री हठ, नारी हठ भन्छ। नारी हठ, मातृशक्तिहरूको हठ हुन्छ एउटा। सबजना त्यो हठमा वश पर्छन् र उनको इच्छा पुर्याइदिन्छन्। अर्को राजा हठ भनिन्छ। राजाले हुकुम दिए पछाडि नै नास्ति भन्न पाइँदैन। हुकुम जारी भयो त अब पालना गर्नु पर्यो। अर्को हुन्छ योगी हठ, सन्यासी हठ हो, त्यसलाई पनि पालना गर्नु पर्यो। ओहो, अब म कसो गर्ने होला? मेरी महातारीलाई मैले कसै गरी पनि यिनलाई सम्झाउन सक्दिनँ। ए नन्दी, ए भृङ्गी, जाऊ, यिनको माइतीसम्म यिनलाई लिएर जाऊ, एक्लै यिनलाई कठिन होला भन्नुभयो। भोलेनाथ जानु भएन, मातालाई नन्दी र भृङ्गीले लिएर गए। टाढाबाट शङ्ख ध्वनि सुनिन्, घन्टीको ध्वनि सुनिन्, नाना वाद्य वादनका ध्वनिहरू सुनिन्, तर डमरुको ध्वनि सुनिनन्। यो त भोलेले लिने, शिवजीले लिने डमरू हो, यहाँ बजाउन पाइँदैन भने छ दक्ष प्रजापतिले। टाढैबाट सारा आवाज जय जयकार सुनिन्। गणेशलाई जय गरेको, विष्णुलाई जय गरेको, देवीलाई जय गरेको सुनिन्, तर भोलेनाथको जय जयकार सुनिनन्। मन खिन्न हुँदै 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 अगाडि बढिन्। अलि अगाडि बढे कि त्यहाँ पहिले गएका दिदीबहिनीहरूले कानाखोसी गर्छन्, अभि त्यो हेर न, त्यसलाई त हाम्रो बाले बोलाएकै होइन, त्यो आएकी भई कति लाज नभए कि। हेर्नुहोस्, दैवोपि जानाति स्त्री चरित्रम भन्छ क्या। स्वयं दैवलाई समेत स्त्रीहरूको चरित्रको बारेमा थाहा हुँदैन। दुई जिब्रे हुन्छन्, दुई मनका हुन्छन्, दुईटा व्यवहार हुन्छन् अरे स्त्रीहरूको। देखाउने व्यवहार एउटा हुन्छ, गर्ने व्यवहार अर्कै हुन्छ। हेर न कति लाज नभए कि। अलि नगिच अलि नगिच अलि नगिच हुँदै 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 माताजी अब यज्ञ परिसरभित्र छिर्नुभयो। अब तिनै दुई जिब्रीहरू दिदीबहिनीले भन्छन्, दिदी सती आयौ, ठिक गर्यौ, कहिले आउलिन् सबै छन्, बहिनी माइली साइली काइली अन्तरे मन्तरे सबै छन्, तर तिमी आइथिनौ, तिमी आयौ बल्ल यज्ञको शोभा बढ्यो। हेर्नुहोस् त, भर्खरै एउटा कुरा, अहिले भर्खरै अर्का कुरा। कसैसँग बोलिनन्, मनमा पीडा छ मातालाई। अलि अगाडि जानुभएको आमालाई देख्नुहुन्छ, नानी तिमी आयौ बल्ल मलाई सर्वस्व भयो। कति पटक तिम्रा बाबालाई मैले अनुग्रह गरेँ, आग्रह गरेँ, जेठी छोरी हो, हाम्रा छोरा छैनन्, यसैले पाल्ली भनेर पहिले बिहे गर्नु भएन।
भगवानको मायामा परेर दैवको लीला अनुसार भोलेनाथ जस्ता जगतकी मालिकनी भएर बसेकीलाई तपाईँले बोलाउनुहुन्न। ठिक छ, शिवजीलाई बोलाए पनि नबोलाए पनि सतीलाई बोलाउनु पर्छ भन्दा पनि तिम्रा बाबाले मानेनन्। नानी क्षमा देऊ मलाई, आमासँग पनि केही बोल्दिनन्। यज्ञलाई परिक्रमा गरिन्, वरिपरि हेरिन्,
बेलपत्र बाँड्नु है,
शान्ति कलश स्थापना गरिएका छन्, वरुण कलश स्थापना गरेका छन्, नवग्रहहरू स्थापना गरेका छन्, चतुष्षष्टि योगिनी, क्षेत्रपालहरू, अष्टदिग्गजहरू, नवग्रहहरू
बेलपत्र बाँड्नेले बेलपत्र बाँड्नु है। स्वयंसेवकहरू बेलपत्र बाँडिदिनुहोस् है स्वयंसेवकहरूले।
सबै प्रदान गरेका छन्। तर
मन्त्र पढेपछि
छैन, भोलेनाथको कहीँ पनि स्थान छैन।
दिँदै राखे।
त स्थान नभएपछि साह्रै मन पाक्यो, चित्त दुख्यो उनको। दौडँदै दौडँदै गइन् बाबा भएका ठाउँमा, बाबा यो हजुरले के गर्नुभएको? यति धेरै देवी देवताहरू अटेका ठाउँमा मेरो भोलेलाई बिर्सनु भयो हजुरले। बिना भोलेको यज्ञ कसरी सफल होला? यदद्वयाक्षरम नाम गिरे ऋतम नृणाम सकित प्रसङ्गा दगमाशु हन्ति तत् पवित्र कृति तमलङ्गे शासनम भवान अहो द्वेष्टि शिवम शिवेतर। यस्ता शिव भगवानसँग हजुरले द्वेष गर्नुहुन्छ, यही हो हजुरको विवेक भनेर भन्नुभयो। तब दक्ष प्रजापति भन्दछ, त्यो कहाँको शिवको कुरा गरेकी तिमीले? त्यो पनि देवता हो, त्यसलाई पनि देवता भन्न मिल्छ। देवगुण त्यसमा के छ? खप्परको माला लगाएर हिँडेको छ, नन्दी भृङ्गी दायाँ बायाँ लिएर हिँडेको छ, चिताको खरानी घसेको छ, मुण्डमाला लगाएको छ, यहाँ टेके त्यहाँ टेक्छ, राता आँखा लिएर हिँड्छ। सुन्दै नसुन्ने खालका वचन सुन्ने बित्तिकै कान बन्द गरिन्। ऊ बोल्दैछ, सुन्न सकिनन्, कान बन्द गरिन्। अग्निकुण्ड नगैच यसरी नै अग्निकुण्ड थियो, अग्निकुण्ड वरिपरि परिक्रमा गरिन्। अतस्तवोत्पन्नमिदं कलेवरं न धारयिष्य शितिकण्ठगर्हिण। अतः स्तव उत्पन्नम इदं कलेवरम, लाज लाग्छ मलाई तिम्री छोरी हुँ भन्न, तिम्रो अंशबाट जन्मिएको यो कलेवर धारण गर्न मलाई लाज लाग्छ। मेरो भोलेनाथले दाक्षायणी भनेर बोलाउँदाखेरि मलाई कहिल्यै सत्यदेवी भन्नु भएन, तिम्रो नाम लिएर बल्ल मेरो नाम लिनुहुन्छ। यस्तो भोलेसँग तिमी द्वेष गर्छौ? तिम्री छोरी बन्दा पनि भन्न पनि मलाई शरम लाग्छ। प्रभु हे भोलेनाथ, यो जन्ममा तपाईँ कि किञ्चित समयको लागि मात्रै अर्धाङ्गिनी भए, जीवनभरि साथ दिने मैले प्रणय गरेर पनि तिमीलाई साथ दिन सकिनँ प्रभु। जन्म जन्मान्तरसम्म म तिम्रै अर्धाङ्गिनी बन्न सकौँ प्रभु, मलाई त्यो कैलाशभन्दा टाढा कहिले नराख, म तिम्रै अर्धाङ्गिनी बन्न सकौँ भन्दै भन्दै परिक्रमा गरिन्। लात्ताले तीन पटक जमिनमा ठोकिन्, शिव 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 भनेर डङ्ग्रङ्ग अग्निमा हाम फालिन्। लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न शिव मलाई तिम्रै कैलाशमा, लैजाऊ न
शिव मलाई कैलाशमा लैजाउन, शिव मलाई तिम्रै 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 कैलाशमा। लैजाउन शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा।
हरे बाबाजीको कुरा सुनि साह्रै दुःख मानिन्, साह्रै दुःख मानिन्। बाँच्नुभन्दा मर्नु बरु जाति हुन्छ ठानिन्, मलाई तिम्रै कैलाशमा
लैजाउन
शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा,
लैजाउन शिव मलाई तिम्रै लैजाउन शिव मलाई तिम्रै कैलाशमा, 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 लैजाउन शिव मलाई तिम्रै कैलाशमा।
कैलाशमा,
लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा, हे भगवान लैजाउन शिव मलाई तिम्रै कैलाशमा, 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 कैलाशमा।
हे अग्निकुण्ड विशाल थियो, अग्नि बलिरह्यो, अग्नि बलिरह्यो। समाधिमा सुन्दर शरीर त्यही ढली गयो, मलाई तिम्रै कैलाशमा।
जाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन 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 शिव मलाई तिम्रै कैलाशमा। हरे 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 लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा, हे भगवान लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै कैलाशमा, लैजाउन शिव मलाई तिम्रै